वारीको तीरबाट पारीको तीरसम्म फुलको तोरण टाँस्ने, फुलको तोरणमा स्याखु, डोका, चुइया, नाम्ला, शिखाहरूको नमुना चाहिँ प्रस्तुत गरेर तोरणमा।
त्यो धुलो एउटाले दिने भए हुन्थ्यो नि।
धुलो बढी दिएछ नि, झन् धुलो नि।
अहिले पनि भयो, अहिलेलाई नि पुग्यो, खोज्न हिँड्न परेन।
अहिले यहाँ हामीले हाम्रा घरबाट तोरण बनाउँदै बनाउँदै ल्याएका, हाम्रा घरदेखि तोरण बनाउँदै ल्याएका यहाँसम्म ल्याइयो। उहाँ रातिभरि पुर्याउनु भनेको बाध्य नपुगेर
हो त नि। आठ एकछिन भगवान्ले पुऱ्याउनुहुन्छ क्या।
हो
त आठ म पुऱ्याउँछु भन्ने त।
हो यहाँभन्दा मोटो कति नभन
भन्नुहोस् है, भन भने भन्नुहोस्।
दाम्लो बाट्ने त ठिक्क भइसक्यो। हो, यहाँबाट कति बढ नबढ हो, त्यसो भने छिटो पनि हुन्छ, बाध्य हुन्छ। त्यहीँ राख्नु, हो, त्यहाँ त ठिक्क दोब्यार दिएपछि त्यहाँको सुन्ने होइन, दोब्यार दिएपछि
अब यस्तो देख्ने जमाना हराउने भयो, त्यही भएर भिडियो राख्नु पऱ्यो क्या।
राख्नु पऱ्यो नि, तेरो जनकेलाई पठाइदिए।
सामूहिक फुल तार्नु लाग्छौँ, पैसा पठाइ भन् त के भन्छ त? हो नि, होइन र?
बाध्य
हामी यहाँ सामूहिक फुल तार्ने भनेर लट्ठो बाट्दैछौँ आज, बाध्य भिजाउँदैछौँ, कोही बाट्दैछौँ, कोही ऊ तोरण बाटेर फुल उन्दैछौँ। एकदम रमाइलो छ आज।
गामका भाइहरू पनि आउनुभयो।
बाँसबाटी देखिन्छ त भाइहरू सबै आउनुभयो।
यो
हिजो उता गएर बाट्यो, आज यहाँ बाट्न लागि छ। एकदम रमाइलो गर्ने भनेर सबै सामूहिक फुल तार्ने हो।
यो चाहिँ धार्मिक रूपले हेर्दाखेरि पहिला चाहिँ 6 महिनादेखि फलफुल खाएर बस्ने, अनि त्यहाँपछि 3 महिनादेखि अन्न खाने, अन्न नखाने गर्दै गर्दै आएर अहिले फेरि
जसलाई चौमास व्रत भनेर सम्बोधन गरिन्थ्यो भन्नु न, अझै चौमासको व्रत बस्ने भनिन्थ्यो। 4 माससम्म अन्न पानी नखाइकन फलफुलहरू खाएर बसेर चौमासको व्रत सम्पन्न गरेपछि
4 मास
4 महिनालाई चौमास,
4 महिनालाई चौमास भनिन्थ्यो।
4 महिनासम्म निराहार त हुँदैन,
फलाहारहरू खाएर, शुद्ध खाएर, एक छाक खाना खाएर 4 महिनासम्म व्रत बसेर गर्ने व्रतलाई चौमास व्रत भनिन्छ। चौमास व्रत पछाडि फुलको तोरण टाँस्ने, नदीलाई कटाएर वारीको तीरबाट पारीको तीरसम्म फुलको तोरण टाँस्ने, फुलको तोरणमा स्याखु, डोका, चुइया, नाम्ला, शिखाहरूको नमुना चाहिँ प्रस्तुत गरेर तोरणमा टाँसेर अनि नदी कटाएर तार्नेलाई फुल तार्ने एकादशी, जुन तिहार पछाडिको एकादशीलाई फुल तार्ने एकादशी, हरिबोधिनी।
त्यसमा अङ्कल यो जुन चाहिँ छ नि, यो के अरे कुचो, नाङ्लो, डोको, यो के अरे अनि यो छ नि हाम्रो स्याखो राखेर जुन चाहिँ सिम्बल दिन्छ नि, त्यसको अर्थ चाहिँ के रहेछ तपाईँ हजुरको बुझाइमा?
अर्थ त हाम्रो यो परम्पराले हामीलाई यो स्याखो, डोका, चुया, नाम्लाको अब सिजन सुरु भयो, कोही सिजन समाप्त भयो, अब धानको पुतली सहित भोलिलाई सोच गरेको थियो, अर्को जुनलाई सोच गरेको
हो, बल्ल आएको कुरा।
यो लट्ठो समातेर भोलि स्वर्ग तार्न पाइयोस् भनेर।
अब यसरी तोरण बाट्ने अहिलेको पुस्तालाई यसरी डोरी बाटिन्छ भन्ने कुरो कहाँ जानकारी छ र ल?
छैन।
अनि बाबियो भन्ने थाहा छैन।
बाबियो भन्ने पनि थाहा हुन्न।
यो स्कुलिङ पनि हो क्या
बाबियोबाट के के हामीले बनाउन सकिन्छ?
यसरी तोरण बाटिन्छ, यसरी डोरी बन्छ भन्ने कुरो अहिले कसलाई थाहा यो?
अहिलेको नयाँ बच्चाहरूको।
बाबियोबाट के के हामीले बनाउन सकिन्छ आइटमहरू? के के बनाउन सकिन्छ हामीले?
बाबियाको नाम्लो सबैभन्दा राम्रो नाम्लो हुन्छ, दाम्लो है।
नाम्लो, दाम्लो,
त्यसपछि अब यो तोरणहरू, डोरीहरू, जुन बिटा बोक्ने डोरीहरू हुन्छ, नाम्ला बरियो हुन्छ नि, यो सबै चाहिँ बाबियाको हुन्छ।
ढकनी लगायतका ढकिया
बाबियोको
ढकियाहरू, यो विभिन्न आइटमहरू हुन्छ। यसको गुन्द्री हुन्छ
सिका भन्ने हो,
सिखो
है,
गुन्द्री पनि हुन्छ।
सिखो
गुन्द्री हुन्छ। अनि सिखो भात, ढिला ढिला भात खान आउनेलाई दिउरिया भात राखेर बिरलाले नछोस् भनेर जुन ऐनामाथि झुन्ड्याउने हुन्छ नि, त्यसलाई सिखो भन्छ। त्यो शिखामा चाहिँ बाबियाको चाहिँ सिखो बनेर अनि भात राखिदिने चलन हुन्थ्यो कि ढिलो भात खान आउनेलाई।
होइन, यो कुरो हजुरले एकदम प्रस्ट्याइदिनु भयो। सिखो भनेको के हो भने अहिलेको पुस्तालाई हजुरले प्रस्ट्याइदिनु भयो। जुन चाहिँ यहाँले ढकिया भन्ने शब्द आयो नि, ढकिया भन्ने शब्दलाई नि अझ कसैलाई थाहा त?
ढकिया भनेको फुलहरू बोक्ने, जुन अहिले हामीले यहाँ मन्दिरहरूमा फुल बोकेर आएको देख्छौँ नि, एउटा फुल बोक्ने के भन्छ अरे थाली जस्तो उजिन्नु लगाएको हो, त्यो चाहिँ नितान्तै बाबियाको चोखो पवित्र, त्यसलाई ढकिया भन्छ।
हजुर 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 हजुर।
फुलहरू बोक्ने
होइन, यहीँ गर्ने हो क्या।
हो। यहीँ
त्यो ढकिया हुन्छ बाबियाको, त्यो बलियो हुन्छ।
फुलतार्ने, सामूहिक फुलतार्ने अरे। ल
यो बाबियो चाहिँ एकदम बलियो हुन्छ नि त, त्यो भएर बाबियो बलियो हुनुको कारणले यसका डोका के अरे नाम्ला, नाम्लाका बरिया, अहिले असारमा चाहिँ गोरु दाइँमा गोरु बाँध्ने दाम्लाहरू, यीहरू चाहिँ बाबियाको बनाइन्थ्यो क्या।
हामीले भित्र यो बाबियो काटेर माथि ल्याएर आएको।
अब अहिलेको पुस्तालाई यो चिजहरूको त्यति अब मूल्याङ्कन हुँदैन।
अङ्कल हजुरले यो पुराना शब्दहरू निकालि नै हाल्नुभयो होइन, यसमा चाहिँ अब अहिलेको पुस्ताहरूलाई बताउन लिस्नो, पेटारो भन्ने शब्दहरूलाई पनि केही प्रस्ट्याइदिनु भयो हुन्थ्यो कि हजुरले?
अहिले प्लास्टिक। हजुर, लिस्नो भनेको एज अ भर्याङ जस्तो चिज हो, जुन तल्लो ठाउँबाट माथिल्लो ठाउँमा उक्लिनलाई है, त्यसलाई हामीले लिस्नो भनिन्थ्यो। लिस्नो चाहिँ राख्ने ढकिया। अनि अर्को पेटारो।
पेटारो भनेको के हो?
पेटारो,
पेटारो भनेको कुँडे चाहिँ
कुडे होइन,
लुगा राख्ने,
कपडा राख्ने, कपडा
कपडा राख्ने अहिलेको बाकस।
पहिलाको बाकस भनेको पेटारो हो।
दराज, अहिलेको दराज भनेको पहिलाको पेटारो।
अहिले पहिलाको बाकस भनेको सुजेरो हुन्थ्यो, के अरे ऊ होइन होइन होइन, अर्को सुजेरो जस्तै खालको हुन्थ्यो।
पेटारो
होइन, सुजेरो जस्तो खालको एउटा थैली हुन्थ्यो क्या, त्यसलाई के भन्थे?
सुजेरो कपडाको, सुजेरो भन्ने कपडाको हो, प्यारुङ्गो
होइन, यस्तो भयो क्या। ल पेटारो भने त आटिया गएर कपडा राख्ने मैले बुझेँ, सुजेरो भने कस्तो हुन्थ्यो त नि?
होइन दाइ,
सुजेरो भने त दमिनीहरूले लिएर कपडाले बनाएको के त ल्याउनु न,
दमाईहरूले बनाउन लिएर हिँड्ने कपडाको।
अघि सुजेरैमा हो
ए होइन, यस्तै यस्तै समूहमा आफूभन्दा अलिकति अग्रजहरूसँग एउटा पुराना शब्दहरू सिक्ने त हो नि होइन, ठिकै त हो नि।
हेर्नु हेर्ने तानी तानी अहिले के तान्नु मलाई कराएको पैसा
फाँसी जानुपर्छ कि
ल ल फाँसानी यहाँ हात दुखिसक्यो। ल
उहाँ पुर्यायो कसले हो?
तलबाट यसो एकचोटि घुमाएर ल्याइदिनु नि तलबाट।
ल दाजु, लोप हुन लागिसकेको बाबियोको यसरी तपाईँलाई लट्ठो बाट्नमा आउँदा कस्तो फिल भइरहेछ?
लट्ठोबाट मलाई पुरानो पुरानो पिङ हाल्ने लट्ठो बनाए जस्तो लाग्छ।
यो त आफैमा एकदम बा यहाँनिर के भयो त? जसरी यसरी पहिला पहिला दसैँमा हामीले लट्ठो बाबियो प्रत्येक घरबाट एक मुठा दुई दुई मुठा जति छ आफ्नो घरबाट दिने चलन हुन्थ्यो। त्यसरी दसैँमा सबैबाट जम्मा बनाएर दसैँमा पिङ राख्ने चलन थियो भने यो बिचमा गुन्द्री मुनि डोरीको जुन त्यो लट्ठो आउन लाग्यो र अब किनेर नै राख्ने लगाउने चलन भयो।
ए भिडियो बनाएको हो।
त्यसभन्दा पछि यो लोप भयो जस्तो भइरहेको थियो। आज धेरै वर्षपछि पुनः लट्ठो बाट्न पाएर बाबियोको प्रयोग गरेर जुन चाहिँ पुरानो दिनको याद आयो र विशेष यो दसैँमा यो लट्ठो नबाटेको भइकन यो लट्ठो विशेष गरी फुल तार्ने एकादशीलाई हामीले बाटिएको छ। होइन बा आउनु ल, म आफूभन्दा अग्रज भवानी अङ्कल आउनु भएको छ, उहाँलाई मैले हस्तान्तरण गरेर
यता घुमाइदिनु मान्छे
यहाँ एकजना बेर्नी मान्छे
मैले भोरिया बनाएको छु है अङ्कल, हेर्नु त।
सहयोग गरिरहेको छ, आफ्नो ढङ्ग नभए यसो बाबियो दिएर।
तपाईँले त बाबियो बाटेको राम्रै जान्नुभयो होला नि।
मैले बाट्ने कुरो राम्रो।
अहिले आएर भुल्यो होला नि, नत्र त बाट्थ्यो के अरे पहिला। त्यो राम्रो बनाएर डोरा चुया चुयाका पातला यस्ता बाबिया जस्ता चुया बनाएर धेरै बनाए। ए भाइ उहाँ उसमा गएर राता राता भैरा गएर बाबियो काटेर अनि त्यहाँबाट बोकेर लिएर आइन्थ्यो। बिहान गएछ, त्यही पनि खोसा खोसा घाँस काट्ने मेरो खोर हो तेरो खोर हो भनेर भन्थ्यो। त्यही पनि कसैको मागी जागी गरेर भिरा एकदम औठारो भिरमा गएर बाबियोहरू काटेर ल्याएर त्यो बाबियाका हत्यौरी, डोरा, नाम्ला, दाम्ला, कुचो यो सबै यही बाबियाबाट बनाउँथे। गाई भैँसी बाँध्ने नि यसैले हो, यही हुन्छ। अहिले आएर प्लास्टिकको चलन आएको भएर यो लोप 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 भए जस्तो भएको। न त प्रत्येकको घरका आँगन, घरको बारीको डिलमा चाहिँ प्रत्येकले बाबियो सारेर ठुल्ठुला गाँज बनाएर डोरा नाम्ला बाटेर निर्वाह गर्थे सबै मान्छेहरूले। अहिले चाहिँ प्लास्टिकको चलन आएर यो अलिक विमुख भएको छ। तर विमुख नभइकन खोली मेली गरेर टाढा गएर बागमारा पुगेर अनि यो हत्यौरी बाबियो काटेर अनि त्यहाँ ल्याएर आज हिजोबाट आजै होला यो सुरु गरियो। र अब पर्सि गइकन हरिबोधिनी एकादशीका दिन गङ्गाजीमा लगेर सेलाउने हो।
फुल तार्ने भनेको अर्को जुनीमा हामी मरेपछि यस्तै फुलको बगैँचा बगैँचा भएको ठाउँमा गएर रमाएर बस्न पाऊँ भनेर फुल तारेको। सकभर तिनवटा नदीको सङ्गम स्थल नभए दुई नदीको सङ्गम स्थल, त्रिवेणी अथवा दुई नदीको दुई बेडी, त्यो ठाउँमा लगेर यसलाई विसर्जन गर्ने। भजन कीर्तन सहित दोभानमा या त्रिवेणीमा
ए ल बोलाए पो हुने रहेछ। ल हेर्नु,
यसरी तोरण बाटिन्छ भन्ने अहिलेको पुस्तालाई चाहिँ थाहा हुनु पर्यो।
यसलाई हातमा राख, भोलि बनाउला फेरि।
उता अगाडिकाले अलि लसक भनेको
यो त धेरै लस्क्यो कि यो त कुरो मिलेन यहाँ त। अलि लस्काउनु पर्छ।
यो खरो भयो क्या, लसक लसक गर्नु न। यसैको बिचमा हेर्नु, यत्रो बिचमा यो गर्दाखेरि गाह्रो हुन्छ क्या।
ऊ मोटो भयो कि ल
यहाँ खरिएर हो।
नखौटिने के अरे, नफड्काउने के अरे, केही हुन्न, गरे भने केही हुन्न।
यहाँ करिब करिब 30-35 जना हुनुहुन्छ।
यो बटाउनु त, झ्याप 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 बटाउनु ल।
हात काटेको बाबियोले।
ल ल जा।
ल दाइ।
यही त हो।
ल ल ल, आउनु आउनु यहाँ त।
यसलाई चटक काट्ने अनि राम्रो पर्दै पर्छ, लसक लसक गर्ने।
ठुलो
घटाउनु घटाउनु घटाउनु।
ल thank you, हजुरले भनेकोमा धन्यवाद।
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। हाम्रो यस एग्रो बराल युट्युब च्यानललाई माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला।